कार बनाउनु भएको छ होइन? कसरी बनाउनु भएको छ? काठको हो र?
काठको चाहिँ आउँदैन होइन, भित्र चाहिँ पुरा फलामको छ अनि बाहिर कभर चाहिँ काठको बनाएको।
अनि त्यो चाहिँ काठ के अरे त्यो कार बनाउने अवधारणा चाहिँ कसरी आएको तपाईँलाई?
अब कसरी भन्दा पनि अब मैले सानैदेखि नै यस्तो ड्रइङहरू चित्रहरू कोर्ने अनि यस्तै सानो सानो खेलौनाहरू बनाउने अनि त्यस्तो गर्दा गर्दै चाहिँ मैले सानैदेखि सिम्पलहरू स्कुलमा पनि सानो सानो सामानहरू बनाउने अनि स्कुलमा चाहिँ शैक्षिक सामग्री प्रदर्शनी भन्ने हुन्थ्यो होइन। अनि त्यसमा पनि म सहभागी हुन्थेँ अनि म जहिले पनि फर्स्ट हुन्थेँ। अनि त्यस्तो गर्दा गर्दै चाहिँ मैले एक्कासी अब सोचेर अनि ड्रइङ गराएर अनि त्यही ड्रइङको माध्यमबाट चाहिँ मैले कार बनाएँ।
त्यो कारमा तपाईँले के के प्रयोग गर्नुभएको छ, कसरी बनाउनु भएको?
अब कारमा चाहिँ अब त्यो जुन कम्पनीबाट मेसिनबाट बनाउने कार र मैले हातबाट बनाउनुमा धेरै डिफ्रेन्स छ होइन।
हजुर।
अब त्यो कसरी बनाएको छ भने चाहिँ त्यहाँ पुरा धेरै जसो फलामहरूको युज भएको छ होइन। हातैबाट बनाएर अनि त्यो अगाडिको स्ट्रिङ कट्नेदेखि लिएर अब इन्जिन चाहिँ बाइकको छ होइन।
हेलो,
अनि टर्निङ काट्ने अनि सब चाहिँ पुरा फलामको चाहिँ प्रयोग भएको छ।
को होला?
अनि तपाईँले अब त्यो कार बनाउनु भएको छ होइन, अब त्यसको लागि तपाईँहरूले स्रोत पनि अलिक खर्च पनि लाग्यो होला, अब त्यो चाहिँ कसरी जुटाउनु भयो?
मैले हिजो तपाईँलाई फोन हानेको, तपाईँले फोन उठाउनुहुन्न। अब तपाईँले अब डकुमेन्ट उ लगाउने भन्नुहुन्छ होइन, त्यसपछि उनीहरू डकुमेन्टलाई पास ए के गर्ने
अब स्रोत त अब मैले चाहिँ हाम्रो स्कुलमा पनि यस्तो कुरा राखेको थिएँ होइन। अनि उहाँ स्कुलबाट पनि हेल्प भएको थियो होइन। अनि हाम्रो विदेशमा चाहिँ अङ्कलहरू होइन दाईहरू हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ मैले यस्तो गराउँदैछु, मलाई चाहिँ हजुरले हेल्प गर्नु पऱ्यो भनेर चाहिँ उहाँहरूलाई कुरा राखेँ। अनि उनीहरूले चाहिँ अब 10,000 होइन 5,000 15,000 यस्तै गरेर चाहिँ मलाई पठाइदिनु भयो। अनि बल्ल मैले काम स्टार्ट गरेँ।
अब तपाईँले त्यो कारको नाम ओसियन राख्नु भएको छ होइन, अब त्यो ओसियन कार बनाउनलाई खर्च चाहिँ कति लाग्यो त तपाईँको?
हजुर। अब त्यस्तै चाहिँ अब हुन त सबै सामानमा डिस्काउन्ट गरेको छ कि अब यस्तो काम गर्न लागेको छ भने पछाडि अब खान बस्नदेखि लिएर अब त्यो बाइकको इन्जिन होइन अनि अन्त बजारमा पनि सामान किन्न जाँदाखेरि चाहिँ मलाई धेरै डिस्काउन्ट गर्नुभएको छ। त्यसरी चाहिँ समथिङ 80,000 जति।
80,000 खर्च लाग्यो। त्यो सबै आफन्तहरूबाट बाहिरबाट जुटाएको।
बाहिरबाट अनि घर परिवारबाट नि अनि बाहिर आफन्तीहरूबाट पनि अनि यस्तो स्कुलबाट पनि।
अनि तपाईँलाई लाग्छ होला होइन, मैले यदि कुनै अवसर पाएँ भने म यसो गर्ने थिएँ भन्ने त्यस्तो लाग्छ?
एकदम।
के के गर्ने भन्ने लाग्छ तपाईँलाई?
मेरो चाहिँ के छ भने चाहिँ हाम्रो नेपाल एकदम कृषि प्रधान देश हो नि त। मेरो एकदम उद्देश्य भनेको कृषिमा मेसिनहरू उत्पादन गर्ने जुन बन्दै नबनेको अनि कृषिमा प्रयोग गरेर चाहिँ मेरो प्रमुख उद्देश्य चाहिँ भनेको कृषिमा बढी जोड दिने।
मासु इन्टरनेट अन आएको तपाईँले लग्न गएका त अर्नोट आइहाल्छ।
म यो गाडी त मेरो सिम्पल उदाहरण मात्रै हो होइन। यो चाहिँ मेरो सानैदेखिको एउटा सपना जस्तै थियो कि म ठुलो भए पछाडि नै आफै चढेर हिँड्ने एउटा गाडी बनाउँछु भन्ने मेरोमा यो सपना मात्रै पुरा गरेको। यहाँ लगायतका अरू अन्य सामानहरू पनि मलाई बनाउनु छ, जस्तो कृषिमा प्रयोग हुने जुन बन्दै नबनेको अहिलेसम्म।
अब हामी तपाईँको अलिक पारिवारिक ब्याकग्राउन्डतिर जाऊँ होइन। अब तपाईँको घर चाहिँ बागलुङ होइन, अनि पढाइ चाहिँ कति पढ्नु अहिले, कुन लेभलमा पढ्दै हुनुहुन्छ?
मेरो पढाइ चाहिँ अब अहिले चाहिँ टुवेल्भमा पढ्दै गरेको।
टुवेल्भमा। अनि कुन सब्जेक्ट लिनुभएको?
मेरो एजुकेसन मेजर नेपाली।
एजुकेसन। मेजर नेपाली लिएर नै तपाईँले एउटा टेक्निकल सेक्टरतिरको तपाईँले भनौँ न ठुलो उपलब्धि गर्नुभएको छ होइन।
हेलो हजुर, त्यो तपाईँले पठाएको नम्बर यहाँ आएको छैन त।
तपाईँलाई लाग्छ कि मैले यदि कुनै यस्तो मैले सम्बन्धित क्षेत्रतिर पढ्न पाएँ भए मैले अझै गर्न सक्थेँ भन्ने लाग्छ?
एकदम म त मलाई लाग्छ जहाँसम्म मलाई पढ्न पनि पर्दैन कि टेक्निक सम्बन्धी चाहिँ नपढिकन म आफैले सोचेर मात्रै पुग्छ। तर यदि त्यही अनुसारको स्थान त्यही अनुसारको ठाउँ पाउने हो भने चाहिँ म केही गर्न सक्छु एकदम।
यो यही नम्बर उसलाई दिनुहोस्, उसलाई एड गर्नु भन्नुहोस्, भर्खर म अनलाइनमा छु, म फेरि
अनि तपाईँलाई यो कार मात्रै बनाउँछु भन्ने अवधारणा कहाँबाट आयो त?
अब यो चाहिँ मेरो सानैदेखिको इच्छा थियो कि मैले सानो त खेलाउने चाहिँ गराउँथेँ होइन, भुइँमा कुद्ने चाहिँ ब्याट्रीबाट।
11 बजेपछि मिटिङमा आउँछु होइन, म बिजी हुन्छु, त्यही भएर मलाई 11 बजीभित्र उसलाई एकताल फोन गर्न भन्नु नि त, यही नम्बरमा इमोमा।
तर म एकचोटि ठुलो भएँ भने चाहिँ म आफै चढेरै हिँड्ने कार गराएर त्यस्तो गर्छु भन्ने चाहिँ मेरो सानैदेखिको इच्छा थियो।
अब यो कारलाई तपाईँ अझै थप मूर्त रूप के दिनुहुन्छ? मलाई अझै फेरि यसलाई यसो मोडिफाई गरेर यसो गर्छु उस्तो गर्छु भन्ने त्यस्तो प्लान छ?
तपाईँ किन फेरि घर बसिराख्ने छ त नि भनेको टिकट 24को हाल्ने भने त तपाईँ हिँड्नै हुन्न।
यो त अब एउटा सिम्पल्ली उदाहरण मात्रैको लागि मैले जस्ट प्रदर्शनीको लागि अनि मेरो
अब भोलि भन्नुहुन्छ पर्सि भन्नुहुन्छ 21 भयो, भोलि 21 गते 22 गते आउनुहुन्छ, त्यहाँदेखि तपाईँको शरण 24 गते फ्लाइट भन्नु, त्यहाँदेखि काँटो हुन्छ
केही आफूमा भएको मात्रै सिप मात्रै देखाउनु खोजेको होइन, तर चाहिँ यसलाई चाहिँ अझै डेभलप गर्ने भने चाहिँ एकदम बाहिर घुम्ने कार जस्तै गराउन सक्छु।
तपाईँको भविष्यको प्लान के छ?
मेरो भविष्यको उद्देश्य चाहिँ यही टेक्निक सम्बन्धी ल्याएर कृषिमा चाहिँ प्रयोग भइरहेको सामानदेखि लिएर कृषिमा प्रयोग हुने सब सामानहरू गराउने।
सरसम्म दिने हो, नभए 24सम्म दिन सक्नुहुन्छ। अब भोलि आएपछि 22 गते यहाँ आउनुहुन्छ, 23 गते काम 24सम्म 24 गते मलाई सरम
अनि त्यसको लागि तपाईँले सम्बन्धित क्षेत्र या जहाँबाट सहयोग हुन्छ त्यो सहयोग पाउने ठाउँहरूबाट के आशा गर्नुभएको?
मलाई त अब यस्तो हुन्छ, अब मसँग भएको चाहिँ जुन सिप छ होइन, त्यसको लागि चाहिँ अब कदर गर्नुपर्छ। म जस्ता अब हजारौँ नेपालीहरू छन्, उनीहरूले ठाउँ नपाएर विदेशतिर जान बाध्य भएका छन् होइन। अब यदि पनि म पनि मसँग केही गर्न सक्ने क्षमता छ, यदि मैले ठाउँ पाएन भने मेरो सिप होइन, मेरो ज्ञान जति खेर जाने हो कि। अनि त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब हामी जस्तो नेपालमा धेरै छन् होइन, यस सम्बन्धी लागिराख्ने, अब त्यही अनुसारको ठाउँ, त्यही अनुसारको सरकार होइन, अब सङ्घ संस्था होइन, यस्ता ठाउँहरूले चाहिँ व्यवस्थापन गरेर एउटा ठाउँ र अवसर दिन सक्ने भने चाहिँ हामीले पनि केही गर्न सक्छौँ भनेको कृषिमा बढी जोड दिने।
त्यसमा पैसा थियो हेर्नु
म यो गाडी त मेरो सिम्पल उदाहरण मात्रै हो होइन, यो चाहिँ मेरो सानैदेखिको एउटा सपना जस्तै थियो कि म ठुलो भए पछाडि नै आफै चढेर हिँड्ने एउटा गाडी बनाउँछु भन्ने मेरो यो सपना मात्रै पुरा गरेको। यहाँ लगायतका अरू अन्य सामानहरू पनि मलाई बनाउनु मन छ, जस्तो कृषिमा परेको नि जुन बन्दै नबनेको अहिलेसम्म नेपालमा।
अब हामी तपाईँको अलिक पारिवारिक ब्याकग्राउन्डतिर जाऊँ होइन। अब तपाईँको घर चाहिँ बागलुङ होइन? अनि पढाइ चाहिँ कति पढ्नुभयो, कुन लेभलमा पढ्दै हुनुहुन्छ?
मेरो पढाइ चाहिँ अब अहिले चाहिँ टुवेल्भमा पढ्दै गरेको।
टुवेल्भमा। अनि कुन सब्जेक्ट लिनुभएको?
मेरो एजुकेसन मेजर नेपाली।
एजुकेसन मेजर नेपाली लिएर नै तपाईँले एउटा टेक्निकल सेक्टरतिरको तपाईँले भनौँ न ठुलो उपलब्धि गर्नुभएको छ होइन?
हेलो हजुर, त्यो तपाईँले पठाएको नम्बर यहाँ आएको छैन त।
तपाईँलाई लाग्छ कि मैले यदि कुनै यस्तो मैले सम्बन्धित क्षेत्रतिर पढ्न पाएँ भए मैले अझै गर्न सक्थेँ भन्ने लाग्छ?
एकदम म त मलाई लाग्छ जहाँसम्म मलाई पढ्न पनि पर्दैन कि टेक्निक सम्बन्धी चाहिँ नपढिकन म आफैले सोचेर मात्रै पुग्छ। तर यदि
तपाईँले एउटा कार बनाउनु भएको छ होइन? कसरी बनाउनु भएको छ? काठको हो र?
काठको चाहिँ हुँदैन होइन, भित्र चाहिँ पुरा फलामको छ अनि बाहिर चाहिँ कभर चाहिँ काठको बनाएको।
अनि त्यो चाहिँ काठ के अरे त्यो कार बनाउने अवधारणा चाहिँ कसरी आयो तपाईँलाई?
अब कसरी भन्दा पनि अब मैले सानैदेखि नै यस्तो ड्रइङहरू चित्रहरू कोर्ने अनि यस्तै सानो सानो खेलौनाहरू बनाउने, अनि त्यस्तो गर्दा गर्दै चाहिँ मैले सानैदेखि सिम्पलहरू स्कुलमा पनि सानो सानो सामानहरू बनाउने अनि स्कुलमा चाहिँ शैक्षिक सामग्री प्रदर्शनी भन्ने हुन्थ्यो होइन, अनि त्यसमा पनि म सहभागी हुन्थेँ अनि म जहिले पनि फर्स्ट हुन्थेँ। अनि त्यस्तो गर्दा गर्दै चाहिँ मैले एक्कासी अब सोचेर अनि ड्रइङ गराएर अनि त्यही ड्रइङको माध्यमबाट चाहिँ मैले कार बनाएँ।
त्यो कारमा तपाईँले के के प्रयोग गर्नुभएको छ, कसरी बनाउनु भयो?
अब कारमा चाहिँ अब त्यही अनुसारको स्थान, त्यही अनुसारको ठाउँ पाउने हो भने चाहिँ म केही गर्न सक्छु एकदम।
यो यही नम्बर उसलाई दिनुहोस्, उसलाई एड गर्नु भन्नु भरे म अनलाइनमा छु, म फेरि
अनि तपाईँलाई यो कार मात्रै बनाउँछु भन्ने अवधारणा कहाँबाट आयो त?
अब यो चाहिँ मेरो सानैदेखिको इच्छा थियो कि मैले सानो त खेलाउने चाहिँ गराउँथेँ होइन, भुइँमा कुद्ने चाहिँ ब्याट्रीबाट।
11 बजीपछि आउँछु होइन, म बिजी हुन्छु, त्यही भएर मलाई 11 बजीभित्र उसलाई एकताल फोन गर्नु भन्नु नि त यही नम्बरमा इमोमा।
तर म एकचोटि ठुलो भएँ भने चाहिँ म आफै चढेरै हिँड्ने कार गराएर त्यस्तो गर्छु भन्ने चाहिँ मेरो सानैदेखिको इच्छा थियो।
अब यो कारलाई तपाईँ अझै थप मूर्त रूप के दिनुहुन्छ? मलाई अझै फेरि यसलाई यसो मोडिफाई गरेर यसो गर्छु उस्तो गर्छु भन्ने त्यस्तो प्लान छ?
अब किन फेरि भरे बसिराख्नु छ त नि भनेको टिकट 24को हाल्ने भने त अब हिँड्ने हुन्न।
यो त अब एउटा सिम्पल्ली उदाहरण मात्रैको लागि मैले जस्ट प्रदर्शनीको लागि अनि मेरो
अब भोलि भन्नुहुन्छ पर्सि भन्नुहुन्छ 21 भयो, भोलि 21 गते 22 गते आउनुहुन्छ, त्यहाँबाट तपाईँले सरम 24 गते फ्लाइट भन्नु, त्यहाँबाट कामै हुँदैन।
केही आफ्नोमा भएको मात्रै सिप मात्रै देखाउनु खोजेको होइन। तर चाहिँ यसलाई चाहिँ अझै डेभलप गर्ने भने चाहिँ एकदम बाहिर घुम्ने कार जस्तै गराउन सक्छु।
तपाईँको भविष्यको प्लान के छ?
मेरो भविष्यको उद्देश्य चाहिँ यही टेक्निकसम्म पठाइदिनु भयो अनि बल्ल मैले काम स्टार्ट गरेँ।
अब तपाईँले त्यो कारको नाम ओसियन राख्नु भएको छ होइन?
हजुर।
अब त्यो ओसियन कार बनाउनलाई खर्च चाहिँ कति लाग्यो त तपाईँको?
अब त्यस्तै चाहिँ अब हुन त सबै सामानमा डिस्काउन्ट गरेको छ कि अब यस्तो काम गर्न लागेको छ भने पछाडि अब खान बस्नदेखि लिएर अब त्यो बाइकको इन्जिन होइन, अनि अन्त बजारमा पनि सामान किन्न जाँदाखेरि चाहिँ मलाई धेरै डिस्काउन्ट गर्नुभएको छ। त्यसरी चाहिँ समथिङ 80,000 जति।
80,000 खर्च लाग्यो।
त्यो सबै आफन्तहरूबाट बाहिरबाट जुटाएको।
बाहिरबाट अनि घर परिवारबाट नि, अनि बाहिर आफन्तीहरूबाट पनि, अनि यस्तो स्कुलबाट पनि।
अनि तपाईँलाई लाग्छ होला होइन, मैले यदि कुनै अवसर पाएँ भने म यसो गर्ने थिएँ भन्ने त्यस्तो लाग्छ?
एकदम।
के के गर्ने भन्ने लाग्छ?
मेरो चाहिँ के छ भने चाहिँ हाम्रो नेपाल एकदम कृषि प्रधान देश हो नि त। मेरो एकदम उद्देश्य भनेको कृषिमा मेसिनहरू उत्पादन गर्ने, जुन बन्दै नबनेको, अनि कृषिमा प्रयोग गरेर चाहिँ मेरो प्रमुख उद्देश्य चाहिँ यो जुन कम्पनीबाट मेसिनबाट बनाउने कार र मैले हातबाट बनाउनुमा धेरै डिफ्रेन्स छ होइन।
मासु छोड्यो अनार।
हजुर।
अब त्यो कसरी बनाएको छ भने चाहिँ त्यहाँ पुरा धेरै जसो फलामहरूको युज भएको छ होइन। हातैबाट बनाएर अनि त्यो अगाडिको स्ट्रिङ कटिङदेखि लिएर अब इन्जिन चाहिँ बाइकको छ होइन।
हेलो,
अनि टर्निङ काट्ने अनि सब चाहिँ पुरा फलामको चाहिँ प्रयोग भएको छ।
को होला?
अनि तपाईँले अब त्यो कार बनाउनु भएको छ होइन, अब त्यसको लागि तपाईँहरूले स्रोत पनि अलिक खर्च पनि लाग्यो होला, त्यो चाहिँ कसरी जुटाउनु भयो?
मैले हिजो तपाईँलाई फोन हानेको, तपाईँले फोन उठाउनुहुन्न। तपाईँले अब डकुमेन्ट उ लगाउने भन्नुहुन्छ होइन,
अब स्रोत त अब मैले चाहिँ हाम्रो स्कुलमा पनि यस्तो कुरा राखेको थिएँ होइन।
त्यसपछि उनीहरूले डकुमेन्टलाई पास
अनि उहाँ स्कुलबाट पनि हेल्प भएको थियो होइन। अनि हाम्रो विदेशमा चाहिँ अङ्कलहरू होइन, दाईहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ मैले यस्तो गराउँदैछु, मलाई चाहिँ हजुरले हेल्प गर्नु पऱ्यो भनेर चाहिँ उहाँहरूले कुरा राखेँ। अनि उनीहरूले चाहिँ अब 10,000 होइन, 5,000, 15,000 यस्तै गरेर चाहिँ मलाई।